प्रत्याभूत गरेको विदितै छ। यसलाई कार्यान्वयन गर्न गरिब तथा निमुखा जनतालाई केन्द्रमा राखेर स्वास्थ्य सेवा प्रदान गर्नु स्वास्थ्य सेवा प्रदायक संस्थाहरूको जिम्मेवारी र दायित्व हो। दक्ष जनशक्ति, अत्याधुनिक उपकरण, सहज एवं प्रभावकारी नवीनतम प्रविधिका माध्यमबाट बिरामीलाई गुणस्तरीय र उत्कृष्ट सेवा प्रदान गर्नेतर्फ सरकार र निजी क्षेत्रले ध्यान दिने मैले विश्वास लिएको छु। स्वास्थ्य सम्बन्धी पूर्वाधार र प्रविधिसँगै चितवन स्वास्थ्य सेवाको केन्द्र र हबका रूपमा विकास हुनु खुसीको कुरा हो। यसले उपचारका लागि राजधानी नै धाउनुपर्ने अवस्थाको अन्त्य गर्नेछ भन्ने पनि मलाई विश्वास छ। र अध्ययन अनुसन्धानमा आवश्यक जनशक्ति उत्पादन गर्न तथा अस्पतालको सेवालाई चुस्त दुरुस्त र अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्न नेपाल सरकारलाई विशेष ध्यान पुर्याउन आग्रह गर्दछु। र यो जुन चाहिँ बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको म उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
सीमित स्रोत र साधनको बीचमा पनि क्यान्सर रोगको चुनौतीहरूलाई सामनामा खट्नुहुने प्राविधिक स्वास्थ्यकर्मीहरू, कर्मचारीहरू, स्वयंसेवकहरू र साझेदारहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अस्पतालबाट प्रदान गर्ने सेवाहरूको विस्तृत विवरण प्रतिवेदनका रूपमा सार्वजनिक भएबाट अस्पतालका कार्यहरू नेपाल सरकारको नीति अनुसार बिरामी मैत्री भएकोमा मलाई चाहिँ खुसी लागेको छ। अस्पतालको सेवामा छिटो छरितो गर्न र गुणस्तरीय सेवाको लागि एक थान यो लिन्याक र एक थान सिटी सिमुलेटर मेसिनको आवश्यकता भएको अस्पतालको चाहना भएको चाहिँ मैले पाएँ। यसमा म उक्त मेसिन अस्पताललाई उपलब्ध गराउने विषयमा नेपाल सरकारको तर्फबाट सक्दो सहयोग हुनेछ भन्ने म चाहन्छु।
सीमित स्रोत र साधनका बीच सुपर स्पेसियालिटीको सुविधा दिनुपर्ने हाम्रो कर्तव्यलाई मनन गर्दै आएका छौँ। क्यान्सर रोगको उपचार प्रक्रिया लामो हुने, उपचार महँगो हुने, जसका कारण सर्वसाधारणलाई खर्च गर्न निकै कठिनाई परिरहेको छ। तापनि अस्पतालले मूलत अस्पतालमा भर्ना भई उपचारत बिरामीलाई खाना निशुल्क, सबै शैय्या निशुल्क, अति विपन्नलाई सर्जरी सेवामा सहुलियत, विपन्न र बिमाको कार्यक्रम पूर्ण रूपमा सञ्चालन, क्यान्सर सेवा समाज गठन गरी अस्पतालको आफ्नो आन्तरिक आम्दानीबाट बिरामीलाई उपचार, निदान शुल्कमा छुट सुविधा, कोलोस्टोमी युरोस्टोमी निशुल्क वितरण, रगत र मृगौलाका क्यान्सर बिरामीहरूलाई ग्लिभेक सुनिटिनिब औषधि निशुल्क वितरण, अस्पतालसँग सीमा जोडिएका वार्डका बासिन्दालाई क्यान्सर रोग लागेमा यस अस्पतालबाट उपचार विशेष छुट सुविधा जस्ता सेवाग्राही मैत्री कार्यक्रमहरू सञ्चालन गर्दै उपचार तथा निदानमा गरिब तथा विपन्नलाई सहज पहुँच सुनिश्चितता गरिएको छ।